बनाएर पोटेटो रेडी छ।
त्यहाँ सर्बिङमा
कोपी फाल्ने तपाईँ हो त्यहाँ?
अँ।
अच्छा भएछ, tasty. Hello everyone, welcome back. Kopi ready भइसकेको छ। अनि श्रवण सर चाहिँ अहिले उहाँको अलिकति छ। फर्स्ट मोमो यहाँ बनिसकेको छ। आज चाहिँ हाम्रो जेरिना नानाले यहाँनिर मिठो बनाएर खुवाउनु आँट्नु भएको छ, हेर्नुहोस्।
भ्लग चाहिँ नगर्नु गुड फ्राइडे नभन्नु ल।
गुड फ्राइडेको दिनमा
त्यो भ्लग चाहिँ नहाल्नुहोस् है छ्या।
भित्र मेम्ब्रेन के छ।
हेलो, ओइ दुर्गालाई फोन गरेर आउनु ल, पिकनिक फोन गर्नु कि हामी आउँछ।
यहाँ पोटेटो रेडी छ, यहाँ पिठो रेडी छ।
त्यहाँ सर्बिङमा रोडमा निस्किनु भन्नु नि ल, यस्तो भयो भने
को चाहिँ कहिले कहिले जाँदाखेरि चाहिँ तर उताको जान्थ्यो।
14 डे हुँदो रहेछ नि, त्यतिखेर चाहिँ जान्छ।
भरे काटकुट हुन्छ कि भइहाल्छ।
साह्रै ह्यान्डसम देखिरहेको त के भयो नि? ल्याउनु भएन तपाईँले?
छैन कुन लगाएको हाल्यो कलर आउँदैन हौ यो
आउँदैन। मटर भएछ दामी। कलर होइन कि मिठो हुन्छ नि मटर।
ए हो, ए हो। कोपी फाल्ने तपाईँ हो त्यहाँ?
अँ।
फाल्यो भने मलाई दिने थिएन फाल्नु।
हाल्नु पर्थ्यो सर।
अँ रहेछ है। हुन्छ हुन्छ, खोलिँदै जान्छ जस्तो लाग्यो।
ला
लगाउनु त बिस्तारै हुन्छ।
आइस आउँछ र आउँदैन नि सर, पुरा टाँसिरहेको छ नि यो।
हुन्छ ल,
ला यस्तो भयो त।
हुन्छ
हो।
मिठो भएछ।
राम्रो।
अच्छा भएछ, टेस्टी। पाकेर हामी चाहिँ कौडी खाँदैछौँ यहाँनिर। यता जेरी दिदी यता हुनुहुन्छ, यता हाम्रो जेठ यता हुनुहुन्छ। Hello everyone, welcome back. र आज चाहिँ फेरि एक हप्ता बादमा यहाँनिर फेरि यो ब्लगलाई कन्टिन्यू गरिरहेको छु। र एक हप्ता चाहिँ किन भन्दा अस्ति चाहिँ हामीले कौडी खाएको थियो, त्यो चाहिँ आज टक्कै एक हप्ता पुगेको छ। र त्यसो भन्दा आज एक हप्ता बादमा फेरि आज चाहिँ मोमो खाने प्लान गरेर चाहिँ यहाँनिर हामीले सुरु गरिरहेको छौँ। र त्यसको लागि यहाँ अलरेडी किमा बनाउने काम भइरहेको छ। र त्यसको लागि यता हाम्रो रबिना मिसले एकदमै किमाको लागि यो कोपी यहाँ चप गर्नुहुँदैछ। र मिसलाई पनि स्वागत छ ब्लगमा। Hello miss. र त्यसरी नै यता हाम्रो कृष्ण मिस पनि एकदम बिजीमा ऊ यहाँ हेर्नुहोस्, गाजर रेडी पार्नुहुँदैछ मिसले। र त्यसरी नै यहाँ प्याज रेडी छ, यहाँनिर आदि कोपी रेडी भइसकेको छ। यता चाहिँ हाम्रो जेरी दिदी बसिरहनु भएको छ। र अस्ति तपाईँले देख्नु भएको जुन चाहिँ हामीले कौडी खाएको चाहिँ हाम्रो जेरी दिदी बनाइदिनु भएको हो। र हामी चाहिँ आज चाहिँ गीत पनि गाउँदै बाजा बजाउँदै मोमो बनाएर खाने भनेर यसरी छौँ। र हामीसँग चाहिँ श्रवण सर र सन्ध्या पनि हुनुहुन्छ। तर दुईजना चाहिँ सन्ध्या बहिनी चाहिँ असाइनमेन्ट अरे त्यहाँ गर्दैछ अरे तल रुममा। अनि श्रवण सर चाहिँ अहिले उहाँको अलिकति ड्युटी परेकोले गर्दा जानुभएको छ। अहिले एक घन्टा बादमा आउनुहुन्छ। सो अहिले हामी चाहिँ यहाँनिर गरिरहेको छौँ। र मैले चाहिँ फिलहाल यहाँनिर पिठो मुछेर यहाँ राखिरहेको छु पिठो चाहिँ। आजको हाम्रो प्रोग्राम चाहिँ यस्तो प्रकारले भइरहेको छ र तपाईँहरू हामीसँग जुडिरहनुहोला। र अहिले के कस्तो हुन्छ त्यो तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। So stay tune.
यहाँनिर चाहिँ सर र हाम्रो रबिना मिसले चाहिँ मोमोको किमा रेडी गर्नुहुँदैछ, सबै काटकुट गरिसकेर।
अब यहाँ एकदम सहनु मुज्नु दिइहालेछ। अब भने चाहिँ यहाँ मोमो बनाउने मेलो अघि सरिसकेको छ र त्यसो भन्दा हाम्रो फर्स्ट मोमो यहाँ बनिसकेको छ। हेर्नुहोस् कस्तो छ दृश्य।
Thank you.
Thank you.
Welcome. Welcome.
Bye miss.
भएको छैन हौ।
भयो।
यो यहाँ हेर्नुहोस्, मोमो पाक्दैछ, तातो रहेछ त हौ। ओहो क्यामेरा
बाफ आयो, बाफ आयो।
है।
खतम।
तर यो त हुँदैन, यो त यस्तो भइरहेको
भरे उयसमा उमार्नुपर्छ सुपमा त्यतिकै।
के
र अब चाहिँ फाइनली दिनभरिको मेहनत चाहिँ यहाँ मोमो बनिएर सबैजना खाइरहनु भएको छ। मेरो चाहिँ यहाँ छ। श्रवण सर बिजी कस्तो रहेछ? मिठो छ? मिठो रहेछ। एउटा चाखिहालौँ।
मिठो छ तर अलिक
मिठो भएछ। जेरी दिदी मिठो भएछ?
हजुर एकदम मिठो
सन्ध्या दिदी, मिस
मिठो है।
गुरुङ मिस इधरमा देखिएन।
मिठो मिठो कत्रो मोटो रहेछ यो त फेरि हो।
असलाई ल यस्तो छ आजको मोमो भ्लग चाहिँ। अस्तिको त्यो अघि हेर्नु भएको चाहिँ अस्तिको कौडी खाएको अस्तिको हप्ताको र यो चाहिँ आजको यस्तो छ। र आजको भ्लग चाहिँ यतिमा होस्। सो टाटा बाई बाई। हामी मोमो खाँदैछौँ।